छोडेर जानुको पीडा अरू कसैको कुलो हुन्छ यो खेत।
लगिज कुलो ओ आगो लगाइदियो तिमीहरू। ओइ अभि अनि बिरामी नै छु, यस्तो छ मेरो हालत। अनि म यता बिरामी भइरहन्छु क्या, अनि त्यही भएर चाहिँ अब यता नपढ्ने, अब घर जान्छु, घर जान्छु।
निकी भण्डारी भ्लगलाई माया गरिदिनु होला, सब्सक्राइब।
नजानु।
नजानु क्या, हामीमा गए नि नबिर्सिनु।
हिउँ परिरहेछ यता हाम्रोतिर चाहिँ। गाइज मेरो सामान
लिनु त म हुँदैन है।
ल बस है।
किसानमा भेट भयो, एकदम खुसी दिने।
So hi guys, welcome back to my YouTube channel. It's Nikki Bhandari. I hope जुन सन्चै हुनुहुन्छ होला। म पनि फेरि फाइन छु गाइज। हजुरको सामने भ्लग एन्ड भिडियो लिएर आइसकेको छु। सदा चाहिँ सबैले हजुरले को अगाडि मैले चाहिँ भ्लग लिएर आइसकेको छु गाइज।
आयो एकैछिन।
अनि अहिले चाहिँ हामी चाहिँ अहिले चाहिँ धेरै पछि नै भ्लग स्टार्ट गरेँ गर्नलाई चाहिँ दिनभरि सुतेँ, बिहानभरि सुतेँ होइन। Welcome to मेरो भ्लगमा
Thank you. मेरो कान्चुलाई नि welcome.
Guys. हेर्नु त यसो कस्तो दामी पप्पी छ। यसले बिहानै कस्तो नुहाइदियो कि यसले बिहान बिहान चिसोमा
मेरो पप्पी अघिसम्म काफिरहेको थियो, अहिले चाहिँ सन्चो भइसक्यो। मेरो पप्पी छोडेर जानुको पीडा अरू कसैको माया लाग्छ यसको मात्रै मलाई थाहा छ।
लगिज कस्तो दामी छ, तर म डर लाग्यो नि यो सामानमा।
यस्तो सानोमा पनि डर हुन्छ। बाई कन्चु, बाई।
अनि म चाहिँ अब पूजाको घरदेखि अब हामी चाहिँ हिजो यतै आएको थियौँ नि त, अस्ति आएको थियौँ, हिजो स्केटिङ खेल्न गयौँ। ल जाऊँ। अनि हिजो स्केटिङ खेल्न गयौँ, आज चाहिँ हामी तातोपानी जान लाग्छौँ। ए मम्मी माथि जानुपर्छ, छोरीको पनि पिराउनु जानु लाग्नुपर्छ। हाई गर कल्पना, छोरीको पनि पिराउनु जानु लाग्नु हो। ल जाउँ हिँड्नु, उतासम्म मम्मी पिराउने भन्नुहुन्छ। अब हामी चाहिँ कहाँ, हामी कहाँबाट जाने अरे पूजा?
कैलाश स्कुलदेखि।
कैलाश स्कुलदेखि जाने अरे हामीहरू चाहिँ। अब
ए कल्पना न उदिनै सुन्तला।
ए खाना दिन कति लोभी नि त भयो, कति तिन चारवटा मात्रै अस्ति ल्याइदिएपछि अरे होइन।
यति मात्रै दिस।
अस्ति कल्पनाले तल सुर्खेदार कति धेरै सुन्दर ल्याइदिएपछि दुई तिनवटा मात्रै दिइसकेपछि कि पूजाले।
मोबाइल ल्याइदिइहाल्नु।
बिहानै उठेर भ्लग स्टार्ट गराउन सोधेको थिएँ, त्यो हिजोको अस्तिको हिजोको भ्लग एडिट गर्नु थियो, अनि उठ्नै झ्याउ लाग्यो क्या, अनि सुतिराखेँ। अनि बिहान पनि कति जाडो थियो, अनि त्यही भएर चाहिँ उठेन गाइज। अहिले चाहिँ कति 4 बजिसक्यो यतै, अब जाँदै ठिकै हुने जस्तो लागिरहेको छ मलाई चाहिँ। है भाले गाइज, बोका बोका भन्छ नि गाइज, भाले भाले भन्दै म देख्न लपर के हो ऐसा गाउँ। गाइज अहिले चाहिँ हामी कहाँ यता खुला खुलाबाट आयौँ, अहिले खुला खुलाबाट ल्याएपछि ए ए कुलो कुलो त हो यस्तो कुलो।
यो कुलो हुन्छ, यो खेत हो, भिट्टा हुन्छ यो।
ए ए भिट्टा भिट्टाबाट ल्याएपछि खुला खुलाबाट ल्याएपछि।
कुलो भनेपछि त पानी बग्ने हुन्छ त्यो।
यो ठाउँको नाउँ के हो? ए कुलालबाट। अनि तेरो आचारबाट कहाँ हो? कहाँ यो? यो पूजाको गाउँ हो आचार्यबाट। पूजाको घर उता छ, उता यता छ। अनि हामी आगो लगाइदियो तिमीहरू। ओइ के गर्ला छौ ए? अँ
ल
सो गाइज अहिले चाहिँ अघि चाहिँ हामी बजारबाट आउँदाखेरि चाहिँ त्यति बाटोमा भ्लग बनाएँ, अनि फेरि बाटोमा मलाई गाह्रो भयो क्या, बिरामी छ नि त म, अनि अस्ति जस्तो थिएन नि त, बिरामी भयो। अनि आज घरमा आएको छु, कोठामा आइसकेँ म तातोपानी, अनि बिरामी नै छु, यस्तो छ मेरो हालत। यता सबैजना आछन् बस्नको लागि, उता यता बहिनीहरू छन्, यता दाइ हुनुहुन्छ। हाई दाइ, मेरो भ्लगमा केही बोल्नु न।
हेलो हेलो हेलो। ए हाम्रो निक्की भण्डारी भ्लग होइन,
मेरो आफ्नै दाइ सागरे साइलो बुवाको छोरा हुनुहुन्छ उहाँ चाहिँ। मेरो बुवा चाहिँ 4जना बुवा हो, अनि उहाँ साइलो बुवाको छोरा हो।
साइलो जेठो माइलो साइलो, त्यसपछि कान्छो, कान्छोको छोरी
कान्छोको छोरी म, उहाँ चाहिँ साइलोको, अरू जेठो माइलोका अन्त्य कहाँ छन् कहाँ छन् कुरा गर्नु।
निकी त अलि गोरो छ, म अलि कालो छु भन्ने अरे।
मेरो नाम काली हो क्या दाइ।
ए तिम्रो नामै काली भएर काली भए होइन कि? म अलि मगु गएर फेरि कालो भयो नि त।
अब तपाईँको काठमाडौँको हावापानी लागिहाल्छ, चिन्ता नगर्नुहोस् न।
काठमाडौँको हावा लाग्दैछ यता पनि, त्यही भएर त चिसो हुँदैछ हिजो आज भन्ने।
अनि गाइज, अनि म चाहिँ यता बिरामी भइरहन्छु।
अनि दाइ एकछिन म बोल्छु त बोल्नुलाई।
ल ल ल।
अनि म यता बिरामी भइरहन्छु क्या, अनि त्यही भएर चाहिँ अब यता नपढ्ने, अब घर जान्छु होला। अब त्यसपछि पछि कहाँ जान्छु, त्यसपछि सुर्खेतै जान्छु होला सायद, मेबी त्यही हुन्छ होला। त्यही भएर आज चाहिँ साथीहरू आइछिन् बस्नको लागि, यता आइछिन्। भोलि म गइजान्छु कोठा छोडेर पुरै। म कोठा छोडेर जाँदैछु भोलि। यो कपडाहरू प्याकिङ गर्छु, त्यो ग्यास सबै लगेर जाने हो। पिफम मात्रै एउटा मेरो हो जस्तो लाग्छ, अनि को कसको थाहा छैन ठ्याक्कै गरेर। अहिले त पुरै साइलेन्ट भएर भ्लग स्टार्ट गर्ने बित्तिकै के हो स्टार्ट, चुप्प लागिदिने।
भोलि गइजानु होला हजुर, भोलि गर्नु क्या काम छ त्यसै।
ओ त्यो त रोल र बहिनी बोलेर के काम छ हुँदैन बहिनीले।
भोलि चाहिँ हामीले बिर्सिने, अब त गएपछि हामीले बिर्सिनु हुन्छ होला सायद।
रुने मान्छे कोही पनि भेटाइन भन्ने अरे के।
त्यस्तो बिर्सिने जस्तो लाग्यो बहिनी। होइन क्या, म बिजी हुन्छु क्या, म होटेल छ नि त, अनि त्यतै कामतिर बिजी भएर बिजी जस्तो लाग्छ। के अरे के अरे के भन्ने
बिस्तारै भन्ने मिठो भन्ने होइन।
अहिले बिस्तारै
यो को भन्ने बिर्सिनु होला अरे क्या, नजानु क्या।
ए त्यस्तो है। अब जानु परेको भए लास्टै बिरामी मात्रै हुन्छु कोठा बस्नुभन्दा। अब
अनि विशेष हाम्रो जेरी बन्दैछ कुकम्यानहरू 1 2 3 जना हुनुहुन्छ, जाऊ देखाउनु कि।
आज लास्ट दिन हो मेरो चाहिँ, भोलि बिहान गइहाल्छु नि त म। तिमीहरूसँग आउनु त एकदम दिन आउँछु, अब 2-3 महिनाको लागि लास्टै दिन हो क्या, त्यही भएर आऊ बसौँ सबैजना बसेर खाम्ला भनेर चाहिँ बोलाएको छु। जेरी हालेर खान जान्ला खाने अरे।
लगेन क्या
हेर्नुहोस् जेरी, यिनीहरूको जेरी, यो पानी यसमा हालेर खाने त्यति राम्रो छ कहाँ, हामी घर कोठै खाने त्यति राम्रो त छैन, तर पूजाले बनायो मिठो भइहाल्छ।
बिग्रिया हो गाइस।
पूजा हो गाइस, पूजा।
कस्तो फिल भइरहेछ तिमीलाई?
कस्तो गाह्रो गाह्रो फिल भएको छ यिनीहरूको टिममा आएपछि। जहिले यस्तै हुन्छ क्या, मलाई मात्र काम गराउन लाउँछन्, आफूहरू मजाले बस्छन्। फेरि काम देखेपछि बस्न मन नै लाग्दैन, काम गर्न मन लागिहाल्छ। गाह्रो पो छ त।
खायो जेरी खाऊ भन्ने हामी चाहिँ होइन है, फेरि त्यही हो सघाएर पलाइ
चिनी देखेँ, तेल देखेँ अनि खाएँ।
भोलि हुँदैन, भोलि गइजाने यो कहाँ फालेर सोचेँ हामी।
कहाँ फालाले सोचेँ अनि बिचरा खाइदिउँ न, हल्का त्यो सामानको सदुपयोग गरिदिउँ सोच्यौँ, तर यिनीहरूले मलाई सदुपयोग गरे।
तर लास्टै मिठो छ कसम, हेर्दाखेरि जेरी सोच्नुहुन्छ यस्तो मिठो छ जेरी चाहिँ।
पूजाले बनाएको, मैले बनाएको जेरी खानेपछि मेरो घरमा आउनु ल, म भविष्यमा होटेल खोल्छु।
होटेल खोल जेरी बेचिदिए क्या।
ओके, सबजना सब्सक्राइबरहरू आइदिनु होला मेरो होटेलमा, फ्युचरको होटेलमा।
पूजाको होटेलमा, पूजा अधिकारी फ्युचरको होटेलमा। त्यसले यति मात्रै हालिसक्छ हुन्छ र? हजुर जेरी हाल्ने तरिका यही हो। ल गाइज आज चाहिँ यस्तै खानपिन कार्यक्रम
एउटा नि खाँदैन कि सब आउनु पर राखेको हुन्छ, दिदी दिदी गरी खाएको लग्यो सबैले।
एकछिन राख्न बित्तिकै काग गरुल परे जस्तै हो क्या, ज्याम जुम एकैछिन कतिजना छ भन्न, यत्रोजना हुनुहुन्छ।
त्यो हामीले त खानै पाएन।
अनि भोलिदेखि यो कोठा रित्तो हुन्छ। यो कोठा म कोठा यताउता जाने बेला बाई बाई मेरो कोठा भन्थे, अब भोलि मेरो कोठा चाहिँ बाई सधैँको लागि बाई हुँदैछ।
मेरो मोबाइल ल्याउन नचलाऊ है।
अब सधैँको लागि हुने भएको यो कोठा अब कहिले बस्न आउला न। यो गाइज यता मासु पनि पाकेर आहा, कहाँ छ मेरो मासु देखाउँ।
अहिले
ए मासु पाकेर खाएर अनि यता जेरी यति यस्तो भएको छ। अब भोलि बिहान सिधै दाइ र म बोल्नु, दाइ अब केही बोलिदिनु पऱ्यो मेरो भ्लगमा।
के बोलिदिनु पर्यो भन्नु, तिमीले सबै सिकाऊ म सबै बोल्छु भन्ने।
कस्तो
निकी भण्डारी भ्लगलाई माया गरिदिनु होला, सब्सक्राइबर गरिदिनुहोस्, ए सब्सक्राइबर गरिदिनु होइन।
कसम
अनि हाम्रो निकिता जस अघि बढ्दैछन् भनौँ न एकदम।
हेलो,
आफ्नो खानदानमा यत्तिको भएपछि देखेपछि कस्तो लाग्छ? खुसी लाग्छ?
हो नि, धेरै खुसी लाग्छ,
के भन्नुभयो?
अनि
खुसी लाग्छ। जस म पनि जस हाम्रो निकीको बिग फ्यान भनौँ न,
ल ल
आफ्नै दाइ बिग फ्यान भएपछि त सकियो त भन्दै।
हो नि बिग फ्यान।
बिनाजु
जस
तपाईँको जेरी
कस्तो बनेको
ल यति हो दाइ कुरा।
यति
जेरी बनाए रिताको जेरी देखाइदिनु भने रिताको
ल यता केही बोल्नु छ कि?
हजुर भोलि गइजानु होला,
नजानु।
नजानु क्या, हामी नगए नि नबिर्सिनु, सम्झिराख्नु, नजानु क्या, कहिले नबिर्सिनु अन्त।
नजानु भनेर एकचोटि रुनु न त होइन।
क्या नजानु नि, नजानु क्या,
खै प्याज छैन, प्याज लिए मात्र आउँछ आउँछ भन्ने अरे कि हातमा।
भोलि जाने बेला त आफै आइजान्छ।
ल बहिनी।
अहिलेदेखि इमोसनल नबनाइदिनु क्या।
गाइज अब चाहिँ भोलि बिहान नै भेटौँला है, जाँदाखेरि प्याकिङ गर्दाखेरि नै अनि यताउता जाँदाखेरि नै भेटौँला। अहिले चाहिँ गुड नाइट सबैजनालाई। सो हाई गाइज, आज चाहिँ नेक्स्ट डे हो अनि आज चाहिँ सबैजनालाई मेरो ब्लगमा welcome छ। अनि मैले हिजो भनेको थिएँ नि त म कोठा छोडेर जान लाग्छु भनेर चाहिँ मैले चाहिँ बिहानै नै मैले पूजाले कोठा बिहानै नै प्याकिङ गरिसक्यौँ। यता यस्तो छ, उतै प्याकिङ गरिसकेँ। अब कोठामा केही छैन, यो पिफा मात्रै छ, यो कपडाहरू अलि यता अरू बाहिर छ सामान, यत्रो छ सामान। अहिले एउटा अटोमा जान्छु होला। अहिले हिउँ परिरहेछ यता हाम्रोतिर चाहिँ हिउँ परिरह, त्यही पनि म अहिले जान लाग्छु। हिउँ परिरहेछ। अनि आज चाहिँ म बजारसम्म जान्छु, अनि भोलि चाहिँ मेरो घरतर्फ जान्छु होला गाइज। हिउँ मेरो घरतिर चाहिँ बेसरी हिउँ परिसक्यो अनि मेरो घरतिर, अनि यहाँतिर मात्रै हल्का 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 पऱ्यो, अनि तराईतिर चाहिँ पानी बेसरी पऱ्यो अरे। त्यही हो। अब आज म बजार आज चाहिँ जान्छु भन्नाले कि आज जाने त जाने हो कि सधैँको लागि जान्न, अब कति फेरि इक्जाम दिन आउँछु होला। त्यही हो गाइज, बिरामी हुन्छु सन्चै हुन्न, त्यतिकै बस्नुभन्दा टाइम वेस्ट किन गर्नु जस्तो लाग्यो कि, त्यही भएर चाहिँ म घर जान लाग्यो। ओए यो घरको पप्पी निसेलो लागिरहेछ मलाई चाहिँ। अघिल्लो पटक पनि यस्तरी छोडेर गएको थिएँ, अघिल्लो पटक पनि यस्तै भयो। अघिल्लो पटक गएँ फेरि सन्चो हुन्छ कि भनेर आएँ, फेरि त्यही खै मलाई मात्रै हो क्या सन्चो नहुने, अरूलाई त सबैले सन्चै हुन्छ, कस्तो नाटक गरे जस्तो हुन्छ, मलाई गाह्रो छ। कस्तो यार झ्याउ लाग्दो नाटक गरे जस्तै हुन्छ। यो गाइज, अब अरू के कस्तो हुन्छ दिन प्रतिदिन मेरो लाइफ के कस्तो हुन्छ म देखाउँदै जानेछु हजुरहरूलाई। गाइज मेरो सामान सिलिन्डर तर सकिँदै सकिएन नि धेरै पूजा सिलिन्डर हिउँ परिरहेछ हेर्नुहोस्, हिउँ परिरहेछ, जानु लाग्छु म। सिलिन्डर तर यत्रो 5-6 महिना बालेर पनि त्यो सकेन। यिनीहरू पनि आए, त्यो पनि ल्याइदिए, कहाँबाट ल्याउँदा आमा? ए अगर सिसाहरू छ क्या फुट्छ त। अँ यस नजिक आन फुट्ने अन्त। यहीँदेखि म माथि जान्छु। सकियो मेरो सबै सामान सकिन। ल बाई, ल राम्रोसँग जाऊ। ल ल अँ बिर्सिने जस्तो लाग्यो। ए बाटाहरू रह्यो होला। ए बाटा नै राख्नु
चाहिन्छ।
अँ भयो छोडिदिनु। अरू ग्याली लगाउँ लाउँदै पनि हाल्यो।
ल
मेरो टेबल भिजेको। हजुर त्यो पर्दैन, त्यो छोडिदिनु।
यता पनि त्यही माथिबाट हाल्छ
अँ हुन्छ हुन्छ, अँ हुन्छ दाइराबाट पनि।
म तिनजना आउँदैन अब होइन।
अरू मान्छे पनि छन्
दुईजना बस, तिमी अगाडि बस होइन, भलक बनाउली भलक बनाउली।
अगाडि नबस्नु क्या, म सक्दैन, चिसो हुन्छ क्या। नै त्यो होइन क्या गली आयो तिमीहरू म भाइरल बनाइदिने।
हामी पनि त भाइरल हुने भयो होइन अब।
ओहो कहिले देखिएँ म त भन्ने क्या आज
तर हिउँ हेर न यिनको कपालमा कस्तो देखिएको छ।
मेरो जाम त जाम बस।
दिदी कहाँ जानुभयो त?
सिङ्गल जाने हो सिङ्गल त्यो हातेर नै बिर्सिल्यौ नि।
अँ को म अब गइजाने के घर, अब नफर्किआउने, बस्नु है अब।
जाऊ त के त छिटै
दर्शन सन्चै हुँदैन, बिरामी मात्रै हुन्छु, त्यो गइजाने क्या झ्याउ लाग्यो। दर्शन ल बस्नु है।
ल
दिदी कहाँ जानुभयो त?
बुहारी कहाँ जाने?
आउनुहोस् तल ढोक गरौँ। दर्शन ल बस्नु है, अब आएछ आउला कुनै दिन।
भयो कि हामी बजारै गएर
के कहाँबाट ढोक गरौँला त?
ढोक हामी बजारै गएर त्यही त हामी होइन हामी न बजारै गएर भइजान्छ।
म यसरी बस्छु क्या, उता चिसो हुन्छ। ल गयो है दिदी, ल मेरो सामान।
त नि
अरू मान्छे पनि जाने छन् भने होइन हो।
यसले कति
ल गाइस लाग्यो अब चाहिँ हामीहरू तल आउला जस्तो छ त।
ल खड्के
सो गाइस अहिले चाहिँ यतै झरेर उता सामान राखिसकेँ म चाहिँ। हिउँ परिरह यता जुम्ला बजारमा। आज यतै बजारमा बस्छु, भोलि चाहिँ जान्छु म चाहिँ। सो गाइस अघि चाहिँ बजार पुगेर भने अनि त्यसपछि अनि स्केटिङ खेल्न गयौँ। स्केटिङ खेल्न गएको कतिचोटि भिडियो बनाउनु, त्यही भएर चाहिँ भिडियो बनाएन, आधी घन्टा जति खेलियो स्केटिङ।
केही बोल्नु छ मेरो बहिनीहरूलाई? छैन अरे। बोल न केही।
दिदीसँग भेट भयो, एकदम खुसी देखिनु के हुनु होइन।
तिम्रो घर कहाँ हो रे?
डोल्पा।
यिनको घर चाहिँ डोल्पा रहेछ। अस्ति हल्का मेसेन्जरमा कुरा भएको थियो, भेटौँ भने भेटौँ, भेट त होइन कि अब कुरा भएको थियो हल्का। अनि ठ्याक्कै आज बहिनी लक्की रहेछन्। म आज घर जान लागेको थिएँ। हो या ल लक्की हो नि।
एकदम भाग्यमानी हो।
यस्तो अब म भोलि घर गइजान्थेँ, अब यिनीसँग भेट्नु हिजो आयो, हिजो आएर त भेट भयो त। गाई चाहिँ अब हल्का हल्का राति हुन लाग्छ। अनि म चाहिँ दिदीको कोठा जान लाग्छु। अनि भोलि चाहिँ म घर जान्छु होला। त्यही हो गाइज, अरू के कस्तो हुन्छ देखाउँदै जाम्ला भन्नु के छ। अब राति भइसक्यो, भ्लग यतै इन्ड गरिदिउँ क्या हो। म घर गएर नै इन्ड गर्छु। सो गाइज अहिले चाहिँ म कोठा पुगिसकेँ। अनि आज चाहिँ भ्लग खै कस्तो के कस्तो भएको छ, हजुरहरूले कस्तो लाग्यो कमेन्ट गर्नु होला लास्टसम्म हेरेर। Do not forget like, comment, share and subscribe गर्न चाहिँ नछोड्नुहोस्। Tata bye.